मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह, आमेन। आउनुहोस् हामी पवित्र शास्त्र बाइबल हितोपदेशको पुस्तक 6 को 25 देखि 29 सम्म हामी वचन हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, 25मा म पढिदिनेछु। यहाँ व्यभिचारको बारेमा हामीलाई वचनले सिकाउँदछ। 25मा लेखेको छ, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्। आमेन। 26मा लेखेको छ, किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिन्छे र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउँछे। आमेन। र 27मा लेखेको छ, आफ्नो लुगा नडराइकन र यो कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ र, हैन? र 28मा लेखेको छ, जलिरहेका भुङ्ग्रामा कुनै मानिस हिँड्यो भने के त्यसको खुट्टा पोल्दैन, हैन? र 29मा लेखेको छ, अर्काकी पत्नीसित सुत्ने त्यस्तै नै हुन्छ, त्यसलाई कुनै छुने कुनै मानिस दण्ड नपाई उम्कने छैन। आमेन। हेर्नुहोस् त, वचन कति अद्भुत छ र यो व्यभिचारको बारेमा हामीलाई सिकाउँदछ। यहाँ 25मा लेखेको छ, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, हैन? धेरै हेऱ्यौ भने यहाँ लेखेको छ स्त्री भनेर, हैन? धेरै स्त्रीहरू, लोग्नेहरू एकअर्काको सुन्दरता हेरेर मनमा के गर्छन्? कुइच्छा जाग्छ, अरे यो त धेरै राम्रो छ भनेर, हैन? त्यही भएर यहाँ वचनले सिकाउँदछ 26मा, किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिन्छ, हैन? जो व्यभिचारमा फस्छ, जो व्यभिचारमा फस्छ त्यो मानिस हो। मानिस के हुन्छ? एउटा टुक्रामा झार्छ, हैन? गरिब हुन्छ, हैन? आफ्नो परिवारलाई दिने पैसा बाहिर दिन्छ र त्यो मान्छे आफ्नो धन सम्पत्ति बेचेर के गर्छ? कङ्गाल हुन्छ भनेर वचनले भन्दछ। यस्तो हुन सक्छ, कसैले आफ्नो लुगामा एउटा अङ्गेठो हाल्यो भने के त्यो जल्दैन, हैन भनेर भन्दछ, कोही राख्न सक्छ। र 28मा लेखिरहेको छ कि जलिरहेको आगोमा अङ्गेठामा कोही हिँड्न सक्छ र? त्यस्तै भन्छ कि अर्काका स्वास्नीसँग सुत्ने के त्यो दण्डबाट बाँच्ने छैन भनेर वचनले भन्छ, हैन? स्वास्नी होस् या स्वास्नी मान्छे लोग्नेसँग सुत्ने होस्, दुइटै बराबरको सजाको भागीदार हुन्छन्। आमेन। यो वचनद्वारा तपाईँ सुन्नुहुने सम्पूर्णलाई येशू मसीहको नाउँमा आशिष मिलेको होस्। अगर यो वचन तपाईँलाई सही लाग्छ, आशिषित हुनुहुन्छ भने आमेन लेख्नुहोस् येशूको नाउँमा।